सुनसरीको लौकहीमा तनाव, सशस्त्रको बीओपीमा आक्रमण। सुनसरीको कोशी गाउँपालिका 1 लौकही नजिकै सशस्त्र प्रहरीको गोली लागेर एक स्थानीयको मृत्यु भएपछि आक्रोशित भिडले सशस्त्र प्रहरीको क्याम्पमा आक्रमण गरेको छ। लौकहीको सीमावर्ती क्षेत्रमा रहेको बोर्डर आउट पोस्टमा आक्रमण र ढुङ्गा मुढा भएको हो। स्थिति तनावग्रस्त बनेपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीले आन्दोलनकारीलाई आक्रमण नगर्न आग्रह गरिरहेका छन्। बीओपीको चारैतिरबाट आक्रमण भएपछि प्रहरीले बल पनि प्रयोग गरेको छ। स्थानीय प्रशासनले संयमता अपनाउन र वार्तामा आउन पीडित पक्षलाई अनुरोध गरेको छ। बुधबार राति 1 बजे सशस्त्र प्रहरीले चलाएको गोली लागेर कोशी गाउँपालिका 1 का 45 वर्षीय विजय शाहको मृत्यु भएको थियो। उनी भारतबाट सामान ल्याएर बिक्री गर्थे। सशस्त्र प्रहरीले तस्करको समूहसँग गोली हानाहान हुँदा विजयलाई लागेको बताउँदै आएको छ। स्थानीयले सुरु गरेको प्रदर्शन अराजक बनेपछि लौकही क्षेत्रको अवस्था तनावग्रस्त बनेको छ। सीमा क्षेत्रबाट हुने आवत जावत बन्द छ। पूर्व पश्चिम राजमार्गको लौकही खण्ड पनि अवरुद्ध भएको छ।